सक्नुहुन्छ मेरो पछिल्तिर बालेन्द्र शाह उर्फ बालेन शाह हुनुहुन्छ। बालेन एक सोच, एक विचार, एक हिम्मत हो दर्शकवृन्द। आज बालेनको विजयसँगै सारा नेपालीहरू रमाइरहेको अवस्था छ, किनभने अब धेरै नेपालीहरूको चाहना छ स्वतन्त्रबाट उम्मेदवारी दिनुपर्छ, स्वतन्त्रलाई जिताउनुपर्छ। हामी दलका शासनहरू धेरै वर्ष भइसक्यो हेऱ्यौँ, तर कोही कसैले पनि राम्रो काम गर्न सक्दै सकेनन्। अब राम्रो काम गर्ने भनेकै बालेन जस्ता व्यक्तिले हो। बालेनजी बधाई छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
बालेनजी के भन्नुहुन्छ थोरै भनिदिनु न,
हजुर हजुर,
यो खुसीको बेला के भन्नुहुन्छ थोरै भनिदिनु न प्लिज।
खुसी लागिरहेको छ। हामी सँगै छौँ, हामी अब सबैजना सँगै मिलेर काम गर्छौँ भन्ने कुरा हो, प्रतिबद्धता छ हाम्रो।
बालेनजीले थोरै प्रतिक्रिया दिइसक्नु भएको छ, उहाँलाई बधाई पनि मैले दिइसकेको छु। एकदमै भिड छ, यद्यपि मैले उहाँलाई बधाई र शुभकामना दिइसकेको छु। आज कृष्ण दाई पनि आउनु भएको छ, म एकदमै खुसी छु। तपाईँलाई कस्तो लागिरहेछ?
सेम टु सेम। अनि तपाईँ के भन्नुहुन्छ? भोजराज थापा लगायत मोहन बस्नेत लगायत युवाहरूको र सबैको विश्वास र
सम्पूर्ण मिडिया आज, मिडिया जगत आज, सम्पूर्ण पत्रकारहरू आज खुसी छन्। बालेनको जितसँगै खुसी नभएका कोही छैनन्, हरेक पदका हरेक व्यक्तिहरू खुसी छन्। दाई भनिदिनु, यो खुसी कसरी साट्न चाहनुहुन्छ तपाईँ?
यो एउटा युवाहरूको, एउटा नेपाली समाजको एउटा राजनीतिक नेतृत्वले जुन विश्वास दिलाउन नसक्दाखेरि यो आएको एउटा परिणाम हो।
बालेन शाह नेता होइनन् दर्शकवृन्द, बालेन शाह एउटा सोच हो, एउटा विचार हो। आज त्यही बालेनले जितिरहँदा सारा नेपालीले महसुस गरिरहेको कुरा यही छ कि बालेनसँगै हामीले पनि जितिरहेका छौँ, हाम्रो पनि यो जित हो भनिरहेको अवस्था छ। त्यही पनि यो खुसीमा सम्पूर्ण नेपाली खुसी छ, राष्ट्र सेवकहरू पनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ भने तपाईँहरू बोल्न मिल्दैन होला, हात माथि गराइदिनु होला। खुसी हुनुहुन्छ, मान्छे लोट्न सक्छ राम्रोसँग। ल ल फास्ट गरौँ, फास्ट गरौँ। पक्कै पनि सुरक्षाकर्मीहरू दाजुभाइहरू सबै खुसी हुनुहुन्छ यो चिजसँगै। तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम एकदम
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी छ,
एकदमै खुसी हुनुहुन्छ। हेर्नु त बालेनको जितसँगै। दाइ तपाईँ कति खुसी हुनुहुन्छ बालेन शाहको जितसँगै?
एकदम एकदमै खुसी,
खुसी हुनुहुन्छ। ल सबैजना खुसी भएको यो अवस्था छ, उहाँ पनि खुसी हुनुहुन्छ। खुसी हुनुहुन्छ?
एकदम खुसी।
ल हेर्नुहोस्, सबै राष्ट्र सेवक कर्मचारीहरू खुसी हुनुहुन्छ, खुसी देखिनुहुन्छ। हो, यही चाहेका हौँ हामीले। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँमा आएको छु। काठमाडौँको यो तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय सभागृह परिसरमा छु। यहाँ भर्खरै मात्र मतगणना सम्पन्न भइसकेपछि निर्वाचन आयोगले बालेन्द्र शाह अर्थात् बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभयो भनेर घोषणा गरिसकेको छ। दर्शकवृन्द,
आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ, यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
भर्खरै मात्र बालेनजीले आफ्ना मतदाताहरूलाई धन्यवाद दिनुभयो। धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँ, धेरैले त्यो दृश्य कैद गर्नका लागि तयार भएर बसिरहेको अवस्था छ। प्रत्यक्ष लाइभ पनि भइरहेको छ मेचीकाली खबरबाट र रेकर्डेड पनि भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ आज के के हुन्छ, आजका प्रत्येक गतिविधिहरू तपाईँहरूमा आज राख्ने नै छौँ।
बालेनजी बधाई छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
बालेनजी के भन्नुहुन्छ थोरै भनिदिनु न,
हजुर हजुर,
यो खुसीको बेला के भन्नुहुन्छ थोरै भनिदिनु न प्लिज।
खुसी लागिरहेको छ, हामी सँगै छौँ, हामी अब सबैजना सँगै मिलेर काम गर्छौँ भन्ने कुरा हो, प्रतिबद्धता छ हाम्रो।
बालेनजीले थोरै प्रतिक्रिया दिइसक्नु भएको छ, उहाँलाई बधाई पनि मैले दिइसकेको छु। एकदमै भिड छ, यद्यपि मैले उहाँलाई बधाई र शुभकामना दिइसकेको छु। अब भने विजय जुलुस मनाइँदैछ। हुन त उहाँले भन्नुभएको छ उहाँको शब्दमा यो विजय जुलुस होइन, कसैको हार कसैको जित भएको होइन, राम्रो मान्छेले नेतृत्व गर्दैछ, म बनाउँछु महानगरलाई भनेर उहाँले 5 वर्षदेखि जुन किसिमको सङ्घर्ष गर्नुभएको थियो, अन्तत आज त्यो सङ्घर्ष सफल भएको छ। हामी यति बेला काठमाडौँको राष्ट्रिय सभागृहमा छौँ। धेरै मिडियाकर्मीहरूले यो दृश्यलाई कैद गर्नु भएको छ। अब र्याली सुरु भइसकेको छ, बधाई तथा शुभकामना सुरु भइसकेको छ। बालेन शाह गाडीको अगाडितिर हुनुहुन्छ, राष्ट्रिय झन्डा यहाँनिर फरफराइ तपाईँ सक्नुहुन्छ। धेरैभन्दा धेरै व्यक्तिहरू विभिन्न ठाउँबाट यहाँ आएका छन् अहिले यति बेला यही दृश्य कैद गर्नका लागि, यही विजय जुलुसमा रमाउनका लागि।
मान्छे बढी भयो, मान्छे बढी भयो।
बालेन शाहको जुन किसिमको लोकप्रियता हामीले अहिले यति बेला यो ठाउँमा देखिरहेका छौँ, पक्कै पनि यस्ता व्यक्तिहरू हरेक नगरमा, हरेक महानगरमा, हरेक ठाउँमा जन्मिने हो भने देशको मुहार चेन्ज हुनका लागि, परिवर्तन हुनका लागि एक समय पनि लाग्ने छैन। शुभेच्छुकहरू, सम्पूर्ण व्यक्तिहरू अब विजय जुलुसमा रमाउँदै गर्ने दृश्यलाई हामी तपाईँहरूमा आज देखाइरहेका छौँ।
Has believed our vision and agenda, and we are glad and we are.
Balendra Shah विजय भएसँगै धेरै नेपालीहरूले हेर्न चाहेको यही दृश्य, यही विजय जुलुसलाई हामी तपाईँहरूमाझ देखाइरहेका छौँ। जति पनि खुसी हुनुहुन्छ यहाँ आएका शुभेच्छुकहरू, मतदाताहरू, पक्कै पनि त्यही किसिमको रिजल्ट बालेन्द्र शाहले दिनेछन् भन्ने कुरो हामीले सम्पूर्णले अपेक्षा गरेको कुरा हो। दर्शकवृन्द, मेरो पछाडितिर तपाईँ देख्न सक्नुहुन्छ विजय जुलुस मनाइरहेको यो दृश्य। बालेन्द्र शाह यति बेला यो गाडीमा हुनुहुन्छ र त्यहाँबाट हात हल्लाउँदै सबैलाई धन्यवाद दिइरहनु भएको छ। छेउमा नेपालको झन्डा छ, नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ। हामी तपाईँहरूमा आज यो दृश्य देखाइरहेका छौँ। अहिले यति बेला विजय जुलुस सुरु भइसकेको छ। यति बेला राष्ट्रिय सभागृहबाट विजय जुलुस निस्किसकेको छ। दर्शकवृन्द, यति बेला हामी दौडिरहेका छौँ है, उहाँहरू सँगसँगै हामी दौडिरहेका छौँ। जसरी नेपालका सम्पूर्ण व्यक्तिहरू बालेन्द्र शाहको विजयसँगै रमाइरहेका छन्, त्यसै गरी नै पक्कै पनि बालेन्द्र शाहले अबको 5 वर्ष रमाइलोसँग, अर्थात् कुनै पनि गुनासो नगराइकन सम्पूर्ण समस्याहरू हल गर्नेछन्।
भोजराजजी,
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब यतिखेर उत्साह छ, उमङ्ग छ बालेनजीको, र अहिले चाहिँ साँच्चै भन्नु छ भने बालेनप्रतिको मान्छेको उत्साह स्वतःस्फूर्त रूपमा देखिएको छ। त्यसैले राजनीतिक परिवर्तन खोजेका छन् युवा, बुढा, अन्य समुदायहरूले।
राजनैतिक दलले किन त्यो अपेक्षा पुरा गर्न नसकेको होला, किन स्वतन्त्र नै चाहिएको होला, तपाईँ के भन्नुहुन्छ?
यसो छ भोजराजजी, अहिले राम्रो प्रश्न उठाउनुभयो। अहिले मान्छेहरूलाई युवा नै चाहिन्छ। धेरै दलहरू देखे, धेरै राजनीतिक आस्था विचारका मान्छेहरू देखे, तर तीप्रति वितृष्णा पैदा भएको छ। र अहिले बालेन जस्ता मान्छेहरू अन्य क्षेत्रमा जन्मिनुपर्छ, आवश्यक छ भन्ने कुरा उहाँहरूलाई लागेको हुनाले यो अत्याधिक बहुमतले जुन उहाँलाई निर्वाचित गरिरहेको छ, उहाँमा चुनौती साथ उहाँ अगाडि बढ्नु भएको छ। आशा छ उहाँले अब आगामी दिनमा राम्रो रणनीति र योजना ल्याउनु हुनेछ भन्ने लागेको छ।
बालेन शाहलाई धेरै चुनौतीहरू छ नि, तपाईँलाई थाहै छ, किनभने खुट्टा तान्नेहरू उत्तिकै हुन्छन् जतिको सपोर्ट गर्नेहरू हुन्छन्। अझ राजनीतिक दलहरूसँग समन्वय गरेर अगाडि बढ्नु, काम गर्नु, विकास निर्माणका कार्यहरू गर्नु त धेरै चुनौतीपूर्ण कुरा छ। त्यस विषयमा के भन्नुहुन्छ?
अब यसो छ, उहाँलाई अप्ठ्यारो साह्रो गाह्रो पार्ने प्रवृत्ति त छँदैछ, तर उहाँले सारा मान्छेहरूलाई, सारा विज्ञहरूलाई एकसाथ लिएर अगाडि बढ्नुभयो भने उहाँको यो काम र प्रति सबैले वाह वाह पाउँछन् र भावी दिनमा उहाँलाई अझ ठाउँ सुरक्षित हुँदै उहाँ अगाडि बढ्नुहुनेछ भन्ने लागेको छ।
नेपालको राष्ट्रिय झन्डासँगै ओतपोतमा हाम्रा एकजना साथी देखिनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम गोविन्द अविरल।
यति धेरै खुसी किन?
किनभने बालेन दाईको जित भएको छ यो देशमा। बालेन दाईको मात्र जित नभएर हामी आम युवादेखि लिएर एउटा सिङ्गो देशको जित भएको छ।
स्वतन्त्रले जित्दा यति धेरै खुसी हुनुपर्ने कारण के देखिन्छ त?
जस अब हाम्रो एउटा सोचाइमा चाहिँ के एउटा उत्पन्न भयो भन्दाखेरिमा अब दलीय सिस्टम चाहिँ पूर्ण रूपमा चाहिँ ब्रेकडाउन हुनैपर्छ।
दलले काम गर्न सकेनन्,
सकेनन्। यदि सकेको भए बालेन दाईले किन जित्नुहुन्थ्यो त? जनताले
तर मतदाताहरू स्वतन्त्र भन्दा पनि अझै धेरै दलकै छन् नि, के भन्नुहुन्छ?
होइन, एकादेशमा जनता लाटा थियो, अब जनता धेरै बाटो भइसके। अब हामी आम युवाले राम्रो र हाम्रो छुटाउन सक्ने भइसक्यौँ।
सम्पूर्ण महानगरपालिकावासीहरूलाई यति बेला हात हल्लाउँदै धन्यवाद दिइरहेको यो दृश्य तपाईँहरूमाझ हामी देखाइरहेका छौँ। सम्पूर्ण मिडियाले यति बेला कैद गरिरहेको छ यहाँबाट र यो एउटा घेराभित्र बालेन शाहलाई राखिएको छ र यही घेराबाट बालेन शाहले हात हल्लाउँदै सबैलाई शुभकामना दिइराख्नु भएको छ, सबैलाई धन्यवाद दिइराख्नु भएको छ। यो जित बालेन शाहको जित मात्र होइन दर्शकवृन्द, यो जित सम्पूर्ण नेपालीको जित हो। यो जितमा आज खुसी नभएको, खुसी नरहेको सायद कोही छैन होला, सबैजना खुसी छन् यो जुलुस, यो जितसँगै। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ एउटा घेराभित्र, युवाहरूको घेराभित्र बालेन शाहले सबै सामु हात हल्लाउँदै सबैजनालाई धन्यवाद दिइरहेको यो दृश्य हामी तपाईँहरूमा आज कैद गरिरहेका छौँ। अगाडिबाट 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 एकदम सन्चै हुनुहुन्छ नि?
हामी युवाहरू नेपालभरिबाट आएको
ल के एकदम एकदम ठिक छ, thank you. अगाडिबाट अगाडिबाट ए के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ, कति खुसी हुनुहुन्छ? यो
एकदम धेरै अनगन्ती खुसी छु, भन्नै सक्दिनँ।
दाइ पनि आउनु भएको छ आज। अब दलले केही गर्न सक्दैनन्, नेताहरूले केही गर्न सक्दैनन् भन्नेहरूले हेरिराख्नु भएको छ। बालेन शाह नेता होइनन् दर्शकवृन्द, बालेन शाह एउटा सोच हो, एउटा विचार हो। आज त्यही बालेनले जितिरहँदा सारा नेपालीले महसुस गरिरहेको कुरा यही छ कि बालेनसँगै हामीले पनि जितिरहेका छौँ, हाम्रो पनि यो जित हो भनिरहेको अवस्था छ। तपाईँहरूमाझ दर्शकवृन्द प्रत्यक्ष प्रसारण मार्फत छु, रेकर्डेड पनि हामीले गरिरहेका छौँ। रेकर्डेड भिडियो केही समयपछि आउने पक्कै पनि छ र हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। सबैजनाले बधाई छ बालेनसँग भनेर लेख्नु होला कमेन्टमा, सबैजनाले कङ्ग्रेचुलेसन बालेन शाह भनेर कमेन्टमा लेख्नु होला। यसले गर्दा यो भिडियो धेरै धेरै सामु पुग्न सक्छ। दर्शकवृन्द, यति बेला यो र्याली थापाथली आइसकेको छ। राष्ट्रिय सभागृहबाट सुरु भएको र्याली शहीद गेट हुँदै त्रिपुरेश्वर हुँदै थापाथली आइसकेको छ। अब माइतीघरतर्फ यो र्याली जाँदैछ। सबैजनाले यो लाइभ भिडियो हेरिरहनु भएको छ भने पनि आउनुहोला, माइतीघर यो र्याली गइरहेको अवस्था, जाँदै गरेको यो अवस्था छ। धेरै धेरै सङ्ख्यामा अहिले यति बेला यहाँ व्यक्तिहरू हुनुहुन्छ जो स्वतः स्फूर्त आउनुभएको छ, रमाउनु भएको छ। बालेनको जितसँगै अब हामीले परिवर्तन खोजेका छौँ, परिवर्तन पक्कै हुन्छ भन्ने विश्वास धेरैले गरिरहेको अवस्था छ। दर्शकवृन्द, हामी तपाईँहरूमा आज प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। तपाईँ राष्ट्रिय झन्डालाई काँधमा राखेर गर्वका साथ आइराख्नु भएको छ विजय जुलुस मनाउनका लागि, के भन्नुहुन्छ यो खुसीमा तपाईँ के?
यो बालेन शाह हाम्रो यङ्स्टरहरूको चाहिँ हाम्रो एकदम नयाँ नयाँ मान्छे भएको हुनाले उहाँले चाहिँ धेरै गर्नुहुन्छ भन्ने हामीलाई आश छ।
युवाले मात्रै देश बनाउन सक्छ भन्ने तपाईँलाई के कसरी किन तपाईँ त्यो कुरामा विश्वस्त हुनुहुन्छ?
युवासँग नयाँ सोच, नयाँ भिजन हुन्छ अनि उसले चाहिँ विभिन्न पुरानो मान्छेहरूको एक्सपर्टिजहरूको हायर गरेर चाहिँ गर्छु भन्नुभएको छ। त्यो हुनाले गर्दाखेरि हामीले उहाँको सपोर्टमा आज आएका छौँ। खास
अब बालेन शाहले भोलिदेखि नै काम गर्न सक्नुहुन्छ?
मजाले सक्नुहुन्छ, नसके हामी आउँछौँ।
तर यहाँ यति धेरै राजनीतिक दलहरू छन्, खुट्टा तान्नका लागि राजनीतिक दलका कार्यकर्ताहरू छन् जसले जहिले पनि झोलेगिरी काम गर्छन्, के भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, उहाँहरूलाई पनि देश विकासको पक्षमै हुनुहुन्छ उहाँहरू पनि। अब यहाँ मासु भातले केही पनि हुनेवाला छैन। हामी सबै बालेन दादाको पक्षमा छौँ हामी।
मासु भातले केही हुँदैन, अब बालेन जस्तो व्यक्तिहरू आउनुपर्छ भन्नुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै।
तपाईँ कहाँबाट आउनु भएको?
हामी त यहाँ बालाजुबाट हो। हामी आज अफिसै हापेर आइरहेको छौँ दिनैभरको लागि।
अफिस जानु भएन तपाईँ?
छैन।
हरेक ठाउँबाट स्वतन्त्र मान्छे आउनुपर्छ, हरेक ठाउँमा बालेन शाह जन्मिनुपर्छ।
एकदमै एकदम सही सोच, सही विचार। अबको पुस्ताले अब केही परिवर्तन गर्न सक्छ भन्ने हामीले पूर्ण विश्वास गरिरहेका छौँ। हामी यति बेला तपाईँहरूमा यो जुलुस देखाइरहेका छौँ, दौडिरहेका छौँ, हामी पनि जुलुस सँगसँगै कुदिरहेका छौँ, खटिरहेका छौँ हामी पनि। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यति बेला यो जुलुस, यो स्वतःस्फूर्त आइरहेका युवाहरू, युवा मात्र नभनौँ वृद्ध पनि छन् र बालक पनि, सबैजना छन्। सबैजनाको यो जुलुस हो, स्वतःस्फूर्त नेपालीको जुलुस हो, यो विजय जुलुस हो। यो बालेनको जित मात्र होइन, हरेक नेपाली नयाँ सोच राख्नेहरूको जित हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अहिले यति बेला विजय जुलुस मनाइरहेको यो अवस्था। हामी यति बेला माइतीघर पुग्दैछौँ दर्शकवृन्द, माइतीघर हामी पुगिरहेका छौँ। यो जुलुस माइतीघर पुग्दैछ दर्शकवृन्द। केही पनि यो खुसीमा सम्पूर्ण नेपाली खुसी छ, राष्ट्र सेवकहरू पनि खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ भने तपाईँहरू बोल्न मिल्दैन होला, हात माथि गराइदिनु होला। खुसी हुनुहुन्छ, सबैजना खुसी छन्, यो मैले भनिराख्नु पर्दैन, यो दृश्यले पनि देखाइरहेको छ। यहाँ हजारौँ हजारौँ सङ्ख्या, हजारौँको भिडमा स्कटिङ भइरहेको छ। ल ल, ओके ओके ओके, एकछिन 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 एकछिन, मान्छे लोट्न सक्छ राम्रोसँग। ल ल, फास्ट गरौँ, फास्ट गरौँ। पक्कै पनि सुरक्षाकर्मीहरू, दाजुभाइहरू सबै खुसी हुनुहुन्छ यो चिजसँगै। तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम एकदम
खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। तपाईँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी छ,
एकदमै खुसी हुनुहुन्छ। हेर्नु त बालेनको जितसँगै। दाइ तपाईँ कति खुसी हुनुहुन्छ बालेन सरको जितसँगै?
एकदम एकदमै खुसी,
खुसी हुनुहुन्छ। ल, सबैजना खुसी भएको यो अवस्था छ। उहाँ पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम खुसी।
ल हेर्नुहोस्, सबै राष्ट्र सेवक कर्मचारीहरू खुसी हुनुहुन्छ, खुसी देखिनुहुन्छ। हो, यही चाहेका हौँ हामीले। तपाईँको नाम भन्नु न मलाई।
हजुर, मेरो नाम विकास शर्मा, मेरो घर नवलपुर काउसती।
तपाईँको घर? तपाईँ निरन्तर बालेन शाहको यो अभियानमा भनौँ न, बालेन शाहलाई जिताउनको लागि सुरुदेखि नै लागिरहनु भएको छ। मैले त्यो वाच गरिरहेको छु। अहिले त बालेन शाह बसेकै तपाईँ गाडीमा बसिराख्नु भएको छ। तपाईँले यसरी भिडलाई कन्ट्रोल पनि गरिरहेको अवस्था छ होइन, यसरी जाउँ भनिरहेको अवस्था छ। बालेन शाहलाई जित्नको लागि तपाईँले धेरै ठुलो भूमिका खेल्नुभयो होला। तपाईँको प्रतिक्रिया के छ यो जितमा?
होइन, यो जित भन्दाखेरि पनि यो हाम्रो सम्पूर्ण युवाहरूको महानगर र सम्पूर्ण नेपालकै हाम्रो राष्ट्रकै जित हो भन्न चाहन्छु। अब अरू कुराहरू दाइले चाहिँ अब कामले नै देखाउनुहुन्छ होइन, यसको लागि चाहिँ अब अहिले एकदम thank you मात्रै भन्न सक्छु। अब हामीले केही गरिन्छ सम्पूर्ण अब नगरवासीहरू देख्नुबाट दाइले चाहिँ अब कार्यकालहरू अब कसरी सुरु गर्नुहुन्छ, भोलि पर्सि अब शपथ ग्रहण भइसकेपछि पनि अरू कार्यहरू गरिन्छ होइन, यसको लागि चाहिँ thank you है। एकछिन चाहिँ म
एकदमै कि खुट्टा तान्नेहरू धेरै छन् है नेपालमा, तपाईँलाई थाहा छ नि, राम्रो मान्छेको खुट्टा तान्नेहरू। अब त्यो बिचमा काम गर्न धेरै गाह्रो होला, चुनौती होला नि है।
हजुर, अनि चुनौती त अवश्य नै हुन्छ, तर त्यसलाई मिलाएर लिएर जानुहुन्छ बालेन दाइ त्यति सक्षम हुनुहुन्छ जस्तो लाग्छ होइन, उहाँले चाहिँ मिलाउनुहुन्छ अगाडि।
दर्शकवृन्द, यति बेला हामी बबर महल क्षेत्रमा छौँ, यो विजय जुलुसमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ बालेन शाहको विजय भइसँगै सम्पूर्ण नेपालीहरू अहिले यति बेला स्वतःस्फूर्त आइराख्नु भएको छ विजय उत्सव। अब भने अहिले भने हामी बिदा हुन्छौँ। नमस्ते।